हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्था पनि गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ। पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त। प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि 12 लाख 13 लाख मान्छेले मतदान गरेर काङ्ग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् न त, त्यो छानिने मान्छेले गुट बनाउँदै। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको। हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्न कोसिस गरिरहेका छौँ, तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। यो अहिले विश्व राजनीतिभित्र आएको नयाँ खालका जुन चाहिँ तरङ्गहरू छन्, लिडरसिपले ठिक ढङ्गले सम्हाल्न सक्यो भने म त यहाँभित्र अवसर भएको देख्छु। 2048 सालमा नेपाली कङ्ग्रेसको एकमाना सरकार बनिसकेको बेलामा, त्यो बेलामा खास गरिकन नेपाली कङ्ग्रेसको लामो समयदेखिको 2012 सालको अघि जुन कुरा आयो त्यसको एउटा प्रभाव सधैँ थियो। बीपी कोइराला पछाडिको एउटा रिक्तता पनि थियो र ग्लोबल्ली कतातिर जाने भन्ने खालको एउटा खालको ठुलो अलमल पनि थियो, खास गरेर सोसलिस्ट ब्लकमा भएको देशहरूको सन्दर्भमा। त्यो बेलामा हामीले गिरिजाप्रसाद कोइरालालाई पनि सम्झनै पर्छ, रामशरण महतो र महेश साथीहरूलाई पनि सम्झाउनुपर्छ। त्यो बेलाको पार्टी नेतृत्वले जोखिम उठाएर त्यति बेलाको सन्दर्भ सम्झने हो भने अलोकप्रिय निर्णयहरू गरेर एउटा बाटो रोज्यो। त्यो बाटो नरोजेको भए आज हामी यति पनि कुरा गर्न सक्ने अवस्थामा हुँदैन थियो। बिचमा नेपालले जे जे बिहोर्यो, जुन द्वन्द्व हिंसा बिहोर्यो, लामो सङ्क्रमणकाल, यी सबै कुराको हामी यहाँ हुँदैन थियौँ। त्यही बाटो रोजेको हुनाले गर्दा आज हामीहरू यहाँ छौँ। त्यो बाटो भनेको मैले त्यसलाई सारमा जहिले पनि के भन्छु भने त्यो बाटो के हो भन्दा त्यो त्यतिखेर भनेको त्यसले सरकार भनेको यस्तो हो, सरकार जहाँ बढी उपस्थिति हुन्छ सरकारको त्यो ठाउँ बिग्रिन्छ बिग्रिन्छ। त्यसैले सरकार जति कम उपस्थित भयो त्यति बढी सप्रन्छ। राज्य बलियो हुने भनेको बलियो सरकार भएर होइन, नागरिक बलियो भएर हो। त्यसैले नागरिकलाई सशक्त बनाउनुपर्छ, नागरिकलाई विश्वास गर्नुपर्छ। राज्यको काम भनेको चाहिँ सहजकर्ताको काम हो, यसले फेसिलिटेट गरिदिने हो, नागरिकसँग अपरिमित उसँग सम्भावना हुन्छ, यसलाई विश्वास गर्नुपर्छ भन्ने त्यो मन्त्रका आधारमा उसले बिजुली बनाउने काम पनि नागरिकले गर्न सक्छ, सडक बनाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिफोन कम्पनी काम चलाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिभिजन चलाउने काम पनि नागरिकले गर्न सक्छ। यो सबै विश्वास गरेर ब्याङ्क चलाउने काम पनि नागरिकले गर्न सक्छ, बिमा चलाउने काम पनि नागरिकले गर्न सक्छ भनेर त्यसको आधारमा विश्वास गरेर सबैतिर खुला गर्दै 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 गएको हो। गएको 15-20 वर्षमा हामी कहाँनिर हामीले गल्ती गऱ्यौँ भन्ने लाग्छ भने एउटा अघि म यहाँ ध्रुव दाइले पनि भन्नुभयो, यहाँ पनि चिरञ्जीव दाई अरू साथीहरूले पनि भन्नुभयो कि त्यो सुधारको कुरालाई जुन द्रुत गतिमा अगाडि बढाउनु पर्यो त्यसलाई हामीले रोक्यौँ। त्यसलाई रोक्यौँ मात्र होइन, कतिपय सन्दर्भमा हामी पछाडि फर्क्यौँ, हामी सङ्कीर्ण पनि भयौँ र हामी खास को हो भन्ने कुरा हामीले बिर्स्यौँ। हामीले कतिपय ठाउँमा डिरेगुलेट गर्नुपर्ने ठाउँमा अझै हामीले रेगुलेसन बढाउँदै लिएर गयौँ, किनकि हामीलाई के लाग्यो भने नागरिकहरू खराब छन्, यिनीहरूले खराब काम गर्छन्, सरकार असल छ, त्यो असल सरकारले गरेर नागरिकलाई नियन्त्रण गर्नुपर्छ, डन्डा बोकेर गइहाल्नुपर्छ भन्ने हामी ठान्यौँ। मैले यसको एउटा उदाहरण दिन्छु आजभोलि। मेरो एउटा साथीले अहिले 1 अरब रुपियाँभन्दा बढी खर्च गरेर डाटा सेन्टर खोलेको छ। उसले डाटा सेन्टर खोल्दा अरबभन्दा बढी लगानी गरेको छ, राम्रो खोलेको छ, सुरुवात गर्न लागेको छ। अनि मैले उसलाई सोधेँ, तिमीले कसरी खोल्यौ, सरकारले रोकेन भने? उसले भन्यो सरकारले थाहै पाएन। किन थाहा पाएन भनेको उसले डाटा सेन्टर खोल्न आउँछ भन्ने उसलाई लागेन, त्यसैले उसले सामान्य कार्यविधि बनाएको थियो। अब अहिले डर के छ भने सरकारले थाहा पायो, थाहा पाएको हुनाले गर्दा ऊ के भनेर आउने सम्भावना छ भने अब डाटा सेन्टर खोल्नका निम्ति तिमीले 4 तल्ला घर हुनुपर्ने, 2 रोपनी जग्गा हुनुपर्ने, उत्तरतिर फर्केको हुनुपर्ने, दिउँसो घाम लागेको हुनुपर्ने, यस्तो घर भए मात्र खोल्न पाउने छौ भनेर आउनु बेर छैन। अब सञ्चार मन्त्रालयले अब के गर्छ भने कार्यविधि बनाइहाल्छ, निर्देशिका बनाइहाल्छ। फेरि उसलाई के लाग्छ भने ए मलाई नसोधी खोल्ने। अब हाम्रो ओरिएन्टेसनै के भयो भने हामी मोर रेगुलेसनले रिजल्ट दिन्छ भन्नेतर्फ गयौँ। एउटा यो समस्या भयो। दोस्रो समस्या प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने, यति सानो बनाउने कि बहुसङ्ख्यक ठाउँ। म त अहिले भनिरहेको छु कि सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्थापनै गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ, त्यो नागरिकलाई व्यवस्थापन गर्न दिनुपर्छ। नागरिकहरू आउँछन्, सक्छन्, गर्छन्, उनीहरूले गर्छन्। बिस्तारै बिस्तारै हामीले अहिले जस्तो कुनै बेलामा नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली बनाउन सक्छ भन्ने भएको भए अहिले बङ्गलादेशलाई बिजुली बेच्छु भनेर भन्छौँ हामी लोड सेडिङ हटायो भनेर भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ भनेर भन्दै गर्दा त्यसको सबैभन्दा ठुलो कुरा भनेको त गएको 15, 20, 25, 30 वर्षमा नेपाली नागरिकहरूको तपाईँ हाम्रो पैसाबाट उद्यम गर्ने मान्छेले गएर ब्याङ्कबाट ऋण लिएर गएर बनाएको निर्माण गरेको कारणले गर्दा यो स्थिति आएको हो नि त। आज हामी चाहिँ नेपाल एयरलाइन्सको मात्र भर परेको भए, अहिले बुद्ध एयर, यति एयर लगायतका चाहिँ खोल्न नदिएको भए आज हाम्रो यत्रो एयरपोर्ट खोलेर हामी कहाँ पुग्थ्यौँ होला? यदि प्लेन चाहिँ प्राइभेट सेक्टरले चलाउन सक्छ, बिजुली प्राइभेट सेक्टरले चलाउन सक्छ भने एयरपोर्ट किन चलाउन सक्दैन होला? सोचौँ न एकछिनलाई, उदाहरण मात्र दिएको। यस्ता दर्जनौँ कुराहरू छन् जहाँ आज हामी बढी खुला भएर जानुपर्ने छ। हाम्रो कर कानुन हामी यति धेरै खुम्चाएका छौँ, हामीले मध्यमवर्गहरूलाई यति धेरै कर लगाएका छौँ, यति धेरै कर लगाए अहिले बाहिर मान्छे जानेको एउटा मेजर कारण त्यो पनि हो। हामी यति धेरै हामीले यहाँभित्रको हाम्रो अहिले मानिसहरू चाहिँ आम्दानी गरिसके पछाडि पनि त्यसलाई सेभिङ गर्न नसक्ने अवस्थामा पुगेका छन्। यस्ता थुप्रै कुराहरूमा हामी खुला गर्दै जाने, खुला गर्दै जाने, जुन कुरा अहिले हामीले यो पटकको कानुनी सुधारका सन्दर्भमा गर्ने प्रयास गरेका छौँ। तर सँगसँगै अर्कोतिर भनेको चाहिँ हामीहरूको गभर्नेन्सको कुरा चाहिँ हामीले ठिक ढङ्गले लिएर जानुपर्ने छ। मैले एउटा कुरा यहाँ राखेँ, खालि यसमा यति मात्र कुरा हो कि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, म एमाले पनि होइन, म माओवादी पनि होइन, म फरक हो, म खुला बजारमा विश्वास गर्छु, म निजी क्षेत्रमा विश्वास गर्छु, म नागरिकहरूले स्वतन्त्र रूपले काम गर्न पाउने विश्वास गर्छु र मैले खुला बजार निजी क्षेत्र भन्दै गर्दा बाहिर यो यसको बाहिरपट्टि बसेर तरकारी ठेलामा बेच्ने पनि निजी क्षेत्र हो। उसले बिहान आएर व्यवसाय गरेर दुई पैसा कमाउँछ भने ऊ पनि प्राइभेट सेक्टर हो। मेरो प्राइभेट सेक्टर भनेको चाहिँ खरबपति मात्र होइन, मेरो प्राइभेट सेक्टर भनेको ऊ पनि हो। म यिनीहरूकै ताकतमा विश्वास गर्छु, क्षमता विश्वास गर्छु। काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँले भोट दिनुभयो र चुनाव जिताउनु भयो भने काङ्ग्रेसले कर पनि कम लगाउँछ, काङ्ग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, काङ्ग्रेसले बजारलाई खुला पनि गर्छ, काङ्ग्रेसले सरकारले गर्ने भन्दा धेरै काम काङ्ग्रेसले सरकारलाई सानो बनाउँछ तर सरकारलाई प्रभावकारी बनाउँछ।
तिमीलाई यो आइडिया मनपर्छ भने मसँग उभियो, मन पर्दैन भने मसँग नउभियो भनेर भन्नुपर्छ। हामी बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने लाग्छ यहाँनिर। दोस्रो कुरा अहिले हामीले अर्को गर्न खोजेको कुरा भनेको अघि ठिक कुरा उठेको छ, सायद माधवदाले उठाउनु भयो अन्तिममा, अरू अग्रजहरूले पनि, नेपाली कङ्ग्रेस पार्टीसँग प्रब्लमको सल्युसन जस्तो हुनुपर्छ। जस्तो अहिले हामी दुई तिनवटा कुरा इक्जाम्पल दिएर भयो, जस्तो एउटा अहिले हामी पार्टीभित्र नियमित रूपमा एउटा छलफल गरिरहेका छौँ, केही समयपछि हामी टुङ्गोमा पुग्छौँ कि त्यसको हामीले उठाएको प्रश्न केमा छ भने किन हाम्रो पूर्वाधार समयमा बन्दैन? पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त। सरकार हामी यति छिटो सरकारहरू बदलिएको छ कि एउटै पूर्वाधार बन्नको लागि 5 वर्ष 7 वर्ष 8 वर्ष लाग्दै गर्दा त्यो पूर्वाधारको बन्ने बेलाको सत्ता पक्ष, अलि पछि नबन्दै गर्दाको प्रतिपक्ष, फेरि सत्ता पक्ष हामी सबै भइसक्यौँ। तर किन बन्दैन हाम्रो पूर्वाधार समयमा? हामी अहिले नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ आइडियाको सेन्टर हुनुपर्छ, त्यसले खालि गनगन गर्ने मात्र होइन, सोल्युसन खोज्नुपर्छ। अहिले हाम्रो एउटा टिम हामी यसमा बसेर काम गरिरहेका छौँ। अहिले म र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीले लिड गरेर हाम्रो एउटा टिम अहिले प्यारलली हामी काम गरिरहेका छौँ कि नेपालमा इम्प्लोइमेन्टको खास गरिकन सृजना गर्न सक्ने ठाउँहरू के के हुन्। हाम्रा यति धेरै मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, यो जानै पर्ने अवस्था हो, कतिपयलाई रोक्न सकिन्छ वा यसको चक्र कसरी गएर बनेको छ, यसको हामीले उपाय खोज्नुपर्छ। यसो भनिकन हामी पार्टीभित्र अहिले यस्ता दर्जनौँ विषयहरूभित्र फरक फरक टिम बनाएर यसमा अध्ययन गरिरहेका छौँ, काम गरिरहेका छौँ। किनकि हामी निर्णय गर्ने ठाउँमा भएकोले गर्दा हाम्रा निर्णयहरू चाहिँ सुसूचित होस्, तथ्य र तथ्याङ्कमा आधारित होस्, लहरमा बहकामा आएर बाहिर झ्यालबाट हेरेर बाहिर हल्ला कतातिर गइरहेको छ भन्ने आधारमा निर्णयहरू नहुनु भन्ने हाम्रो अर्को प्रयास हो। तेस्रो कुरा, यो दुइटै कुराहरू गर्नको लागि अहिले हामीले उठाइरहेको कुरा भनेको विश्वास हो। नागरिकलाई राज्यमाथिको विश्वास बढाउँदै लिएर जानुपर्ने छ। राज्य भनिसकेपछि देखिने भनेको सरकार हो, गभर्मेन्ट यसको एउटा मेजर कुरा हो, कोर्ट पनि हो, प्रहरी पनि हो, सेना पनि हो, तर सबैभन्दा माथि को हुँदो रहेछ? सरकार हुँदो रहेछ। सरकारको नेतृत्वले आउँदै गर्दा बोल्दै गर्दा उसले गरेका प्रयासहरूमा उसलाई भरोसा हुनुपर्छ। त्यसैले अहिले उठाइरहेको कुरा के हो भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकारमा क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्न पनि सक्दिनँ। उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको पनि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भने पो नागरिकहरूलाई भन्ने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा पनि त्यही हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अघि जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन, त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो 1-1.5 महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको हो भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ। त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर हाम्रो मान्छेहरू छन् है, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्न सक्छन्, बाहिर आएर बोल्ने भनेर बाहिरले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ। हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ।
सफा गर्ने कोसिस गरिरहेका छौँ, तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू के कुरा मैले त अघि यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै भएको पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचार हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन यो। र मेरो अन्तिम कुरा चाहिँ तपाईँले दलको बारेमा कुराहरू गर्नुभयो, म त्यसमा धेरै जान्न, खालि अहिले ओभरअल कुरा गर्न खोजेको चाहिँ निर्वाचन आयोगले निर्वाचन कानुन र राजनीतिक दल सम्बन्धी कानुनबाट नेपालको राजनीतिक दलभित्र ठुलो सुधारको कुरा गर्ने प्रयास गरेको छ, त्यसलाई हामीले साथ दिनुपर्छ। यही बेलामा पार्टीभित्रको विधान पनि अब हामीले संशोधन गर्नुपर्यो, दुईटालाई हामीले मिलाउनुपर्छ। केवल राजनीतिक दललाई चुनावी खर्चको पैसा दिएर मात्र समस्या समाधान हुँदैन, त्यो आवश्यक छ। म त लामो समयदेखि यसको एडभोकेट हो, स्टेट फन्डिङ हुनुपर्छ। तर त्यो स्टेट फन्डिङ हुनका निम्ति त्यो राजनीतिक दलले उम्मेदवार कसरी छान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। राजनीतिक दलभित्र उम्मेदवार छान्ने कुरामा चाहिँ सिन्डिकेट प्रथा छ, अनि राज्यले चाहिँ उसलाई उम्मेदवारीको लागि खर्च दिएर मात्र समस्याको समाधान हुँदैन। अहिले हामीले पार्टीभित्र, नेपाली कङ्ग्रेस पार्टीभित्र दुईवटा कुरा गर्न सक्यौँ भने ठुलो रिफर्म हुन्छ। एउटा, नेपाली कङ्ग्रेसको पार्टीको सभापति यो विभिन्न तहमा चुनाव गरेर छानिने प्रतिनिधिले छान्ने होइन, देशभरिका सदस्यहरूको प्रत्यक्ष मतदानबाट छानिने। 12 लाख 13 लाख मान्छेले, 12 लाख 13 लाख मान्छेले मतदान गरेर काङ्ग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् न त, त्यो छानिने मान्छेले गुट बनाउँदैन, किन जसले गुट बनायो त्यो हारिहाल्छ। त्यो छानिने मान्छे सबै जात समुदाय सबैले स्वीकार नगरेको त्यो छानिँदै छानिँदैन। काङ्ग्रेस सबैको पार्टी हो, सबै जाति समुदाय भाषाभाषी रिजन मधेस पहाड सबैले रुचाएको मान्छे हुनुपर्छ। छानिएको मान्छे आम रूपमा चाहिँ पिपुलको भरोसा नजितेको मान्छे छानिँदै छानिँदैन। एउटा यो गरौँ। अर्को उम्मेदवार छान्ने कुरा चाहिँ पार्टीको लिमिटेड मान्छेहरू बसेर कुनै पनि ठाउँको उम्मेदवार होइन, त्यही ठाउँको पार्टीको मानिसहरूले उम्मेदवार छान्न पाउने बनायो भने पार्टीमा ठुलो रिफर्म हुन्छ। त्यो रिफर्मसँग चाहिँ अघि तपाईँले भनेको चाहिँ स्टेटले गर्ने फन्डिङ जोडिदियो भने बल्ल अनि हाम्रो राजनीतिक दलहरूभित्रको सुधार हुन्छ भन्ने म ठान्दछु। यसमा हामीले बसेर थप बसेर काम गर्ने अरू धेरै सुझावहरू छन्। खालि अन्त्यमा चाहिँ म आज जे छु नेपाली कङ्ग्रेस पार्टीभित्र, मैले जे त्यहाँभित्रको जिम्मेवारी प्राप्त गरेको छु त्यसको मैले धेरै ठुलो कुराको मैले त्यसलाई त्यसको श्रेय कसलाई दिन्छु भन्दा मेरो क्षेत्र नम्बर 4 मेरो क्षेत्रलाई दिन्छु। किनकि मेरो लागि दुईवटा तिनवटा टर्निङ पोइन्ट थियो। 74को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट थियो, 79को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट। 74को निर्वाचन यदि म यहाँबाट निर्वाचित भएको थिइनँ, त्यो बेलाको क्राइसिसको बेलामा नेकपा एउटा भएको बेलामा भनेको भए म त्यतिखेर अस्ति महामन्त्रीको उम्मेदवार बन्न सक्थेँ, मैले त्यो योग्यता राख्न सक्दिनँ थिएँ, म संसदमा पुग्दिनँ थिएँ। संसदमा नपुगेको भए मैले आफूलाई प्रमाणित गर्ने मौका पाउँदिनँ थिएँ। त्यस्तो बेलामा यो निर्वाचन क्षेत्रले मलाई टेक्ने ठाउँ दिएको हो। अस्ति 79को निर्वाचन पनि मेरो लागि अप्ठ्यारो निर्वाचन थियो। काठमाडौँमा त्यो बेलामा एउटा माहौल थियो, त्यतिखेर एउटा स्थिति थियो, ती सबैको माहौलको बिचमा यो क्षेत्रले मलाई जोगाएर ल्याएर पठाएको। अहिले म पार्टीको महामन्त्री छु, यो जिम्मेवारीमा छु। म अझै मेरा जति पनि निर्वाचनहरू लड्न सक्ने मेरो अवस्था रहन्छ, जुन बेलासम्म क्रियाशील राजनीतिमा रहन्छु त्यो बेलासम्म मैले यो निर्वाचन क्षेत्रको विकल्प सोच्ने, विकल्प खोज्ने त्यो कुराको बारेमा मैले त्यो मेरो कल्पना भन्दा पनि बाहिरको विषय रहन्छ। मैले योभन्दा अघिल्लो निर्वाचनमा हो, योभन्दा अघिल्लो निर्वाचनमा मलाई विभिन्न नेपालका विभिन्न निर्वाचन क्षेत्रहरूबाट यो ठाउँमा जानुपर्छ भनेर भन्दै गर्दाखेरि त्यतिखेर स्वाभाविक रूपमा यो पो विकल्पहरू हुन्छ कि भन्ने बारेमा छलफलहरू कुराकानी नभएका होइनन्। तर त्यो छलफल कुराकानीबाट हामी एउटा निष्कर्षमा पुग्यौँ, होइन यो निर्वाचन क्षेत्र नै मेरो निर्वाचन क्षेत्र हो, यही निर्वाचन क्षेत्रमै भर गर्नुपर्छ, अरू कुनै विकल्प बारेमा सोच्दैन भनेर त्यस्तो अप्ठ्यारो बेलामा त त्यो निर्वाचन क्षेत्रको बारेमा निर्णय गरेर आइयो भने अब योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेर आँट गरिरहेको बेलामा अनि गाह्रो बेला परेको बेलामा चाहिँ यो निर्वाचन क्षेत्र, अनि योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेको बेलामा चाहिँ अर्को ठाउँ सोचेर जाने भन्ने कुरा त्यो भनेको चाहिँ त्योभन्दा गैर जिम्मेवारीपूर्ण कुरा केही पनि हुँदैन।
त्यसैले कहीँ कतै कुनै मनमा कतै किन्तु परन्तु एक ठाउँ पनि कसैले कुनै त्यो राख्दै नराख्नु होला। बरु मैले के पाएँ भने अलिअलि म बाहिर धेरै दौडेको हुनाले, कम आइरहेको, कम भेटघाट गरेको हुनाले गर्दा यस्तो पो लाग्यो कि भन्ने भावनाले गर्दा म त यहाँ बस्दा बस्दै मलाई डर लाग्यो, अब म यहाँ आउने जाने कुरा बढाउनुपर्छ भन्ने मलाई लाग्यो। म त्यो बढाउँछु, थप मेहनत गर्छु। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सहकारी पीडितहरू त्यो 5 लाखभन्दा मुनि कम बचत भएको सहकारीवालाहरूको पैसा चाहिँ फिर्ता गर्ने कुराहरूको सन्दर्भमा त्यसका बारेमा संसदीय समितिले निर्णय गरेर यो सुझाव भनेर बुझाएर त्यसका निम्ति संयन्त्र बनाएको त्यो महिनौ भइसक्यो। अहिले रामेश्वर खनाल सरको प्रतिवेदनले पनि दिएको छ। त्यो प्रतिवेदनभन्दा पहिले सूर्य थापाको समितिले प्रतिवेदन बुझाएकै 7-8 महिना 9 महिना भइसक्यो। ती कोही पनि मानिसहरू सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने गर्ने के हो त भन्ने खालको स्थिति बनाएको छ। तर यसको अर्थ फेरि के होइन भने हामी यसलाई बदल्न चाहन्छौँ। त्यसैले म पार्टीको सबै अग्रजहरू यहाँ हुनुहुन्छ, मेरो अन्तिममा दुईवटा कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छौँ, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्नेको भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरामा बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। अहिलेको देशको माग भनेको नेतृत्वसँग उसले योग्यता पनि खोजिरहेको छ, शुद्धता पनि खोजिरहेको छ। नेतृत्व शुद्ध मात्र भएर पनि हुँदैन, योग्य मात्र भएर पनि हुँदैन। शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। शुद्ध र योग्य दुईटै कुराको ठिक ढङ्गको सम्मिश्रण भयो भने अहिलेको समस्याहरूको निकास दिन सक्छ। किनकि अहिलेको समस्याहरू सम्बोधन गर्न सकिने समस्याहरू हुन्, हल गर्न सकिने समस्याहरू। अझ यो अहिले विश्व राजनीतिभित्र आएको नयाँ खालका जुन चाहिँ तरङ्गहरू छन्, लिडरसिपले ठिक ढङ्गले सम्हाल्न सक्यो भने म त यहाँभित्र अवसर भएको देख्छु। अमेरिका र चीन बिच सुरु भएको व्यापार युद्ध नेपालका निम्ति अभिशाप मात्र हुन्छ भन्ने पनि छैन। ठिक ढङ्गले नेतृत्वले यसलाई सम्हाल्न सक्यो, हामीले सम्हाल्न सक्यो, हाम्रो निम्ति त्यो वरदान हुन पनि सक्छ। किन हाम्रो अन्तर्राष्ट्रिय व्यापार कति नै थियो र, हामी त सबै इम्पोर्टै गरेर बसिरहेको त हो नि। हिजो हामीले कुनै बेला अलिअलि गरेको एक्सपोर्ट पनि हाम्रो सबै बन्द भएको अवस्थामा थिए। हाम्रो निम्ति अवसर बन्न सक्छ, तर यसका निम्ति मैले भने हामीलाई शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। त्यसैले म पार्टीको यो पङ्क्ति, पेसाकर्मी बुद्धिजीवीहरूको पङ्क्ति, यसलाई मेरो यही आग्रह गरेर टुङ्ग्याउन चाहन्छु कि यो बेलामा सबैभन्दा बढी ठुलो रोल, त्यसैले आजको कार्यक्रम पनि गरौँ भनेर भनेको हो। किन यो देशैभरि यो कार्यक्रमहरू गर्ने हाम्रो इच्छा छ।
हामी देशैभरिका साथीहरूसँग पार्टी सभापतिलाई मैले भनेको छु कि ठुलो हाम्रो पेसाकर्मी बुद्धिजीवी साथीहरूसँग एकपल्ट पार्टीको लिडरसिप सबै बस्नुपर्छ। हामीले बोल्ने होइन, उहाँहरूले बोलेर उहाँहरूको कुरा सुन्नुपर्छ, कसरी हेर्नुभएको छ, कहाँनिर कमजोरी भएको छ भन्ने कुरा सुन्नुपर्छ भन्ने भनिरहेको छु। त्यस कारणले गर्दा मेरो तपाईँहरूसँगको सबैभन्दा ठुलो अपेक्षा भनेको चाहिँ यो बेलामा लिडरसिपलाई क्वेसन पनि गरौँ, लिडरसिपलाई आलोचना पनि गरौँ, हामीलाई के जे भन्ने कुरा नि भनौँ, तर लार्जली बाहिर सोसाइटीलाई, कम्युनिटीलाई सँगसँगै के पनि भनौँ भने यो नेपाली कङ्ग्रेस पार्टी, अहिले मैले भने यो विचार, यो आस्था, योसँग जोडिएको है म, र यही विचार यही आस्थाले नै हो समाजलाई डोराउने। फेरि यसका विकल्पहरू खोज्न थाल्यो भने कुनै विकल्प छैन, त्यो सबै विकल्प टेस्टेड हो नेपालमा, अनटेस्टेड के पनि छैन। अस्ति भर्खर हो, धेरै लामो पनि होइन, सबै खालका विकल्पहरू टेस्ट गरेर आइसक्यो। त्यस कारणले गर्दा बाटो यही नै हो, यही विचार यही नै हो, आस्था यही नै हो। यहाँभित्र भएको कमजोरीहरू चाहिँ यसलाई सफा गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले भनिदिने कुराले बल्ल एउटा माहौल बन्छ, त्यही माहौलभित्र हामीले काम गर्दै जानुपर्नेछ।